विकल्पात्मकम मनः। हेर्नुहोस् अब तपाईँको मनमा यो गरौँ कि त्यो गरौँ भन्ने भाव हुन्छ कि हुँदैन?
हुन्छ।
अब चाहिँ घरबाट कतै जाउँ भनेर निस्केको, चोकमा पुगेपछि यता जाउँ कि उता जाउँ,
दुईजना।
यता महाराजगञ्ज चोकतिर जाउँ कि यता गौशाला चोकतिर जाउँ, चाबेल चोकमा निस्केको व्यक्ति भन्छ भन्दैन।
भन्छ।
त्यो बेला मनले म यतै यही गरौँ भनेर मनको कामै हो सङ्कल्प र विकल्प, अनेक प्रकारको सङ्कल्प र विकल्प गर्दछ मनले।
भ्रमित गर्छ।
यता जाउँ कि दुविधात्मक अवस्था। त्यो बेलामा बुद्धिले भन्छ, के भन्छ? अरे त्यता नजा, यतै जा। निश्चयात्मिका बुद्धि, बुद्धिले निश्चय गर्छ। अब आफ्नो तपाईँ मनमानी हुन्छ कि बुद्धिमानी हुन्छ भनेको यसमै हुन्छ। यता जाउँ कि उता जाउँ, दोधारमा हुन्छ नि मान्छे, यसो गरौँ कि त्यसो गरौँ, यो पढौँ कि त्यो पढौँ, यो बोलौँ कि त्यो बोलौँ। अलिकति मनमानी भएको महिला कुनै घरमा छ नि तरकारी यो पकाउँ कि त्यो पकाउँ, फर्सीको मुन्टा पकाउँ कि घिरौँला पकाउँ, होइन पकाउँ, त्यो सोद्धा सोध्दै धेरै समय गइसक्छ के। अब बुद्धिमान छ भने के हुन्छ? ए त्यो दाइले ट्याक्क निकाल्यो, बस सुरु गरिगयो। हरेक व्यक्तिमा त्यही प्रभाव हुन्छ।
मनको थाहा पायो।
मन र बुद्धि थाहा पायो कि थाहा पाएन? मनले यो गरौँ कि त्यो गरौँ भन्छ, बुद्धिले अरू केही नगर यही गर भन्छ। निश्चयात्मिका बुद्धि, सङ्कल्प विकल्पात्मकम मनः। ठिक छ। अब आत्मा भनेको त यो मन बुद्धिभन्दा परको कुरो हो।
परको।
यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति अभिसंविशन्ति तद् ब्रह्म तद् विजिज्ञासस्व। जसबाट यो संसारको सृष्टि भयो, जसमा यो संसार रहिरहेको छ र जसमा गएर अन्तिममा संसार विलीन हुन्छ, त्यो नै ब्रह्म हो, त्यो आत्मा नै सूर्यको कारक हो। आत्मतत्त्व भनेको त्यो हो। जुन आत्माको प्रभावले आँखाले देख्छ, कानले सुन्छ, जिब्रोले स्वाद लिन्छ, छालाले तातो चिसो थाहा पाउँछ, नाकले सुगन्ध दुर्गन्ध थाहा पाउँछ, जुन हो नि त्यो नै हो आत्मा। त्यही भएर शरीर चाहिँ मान्छे मर्दाखेरि के भन्छौँ हामी? आत्माले खोल छोड्यो, खोल फेर्यो, खोल फेर्यो हो नि त।
शरीर छोड्यो।
जसरी चाहिँ बुढा मान्छेहरूले चाहिँ के अरे यो आत्माले खोल फेर्यो, त्यसरी थोत्रा लुगा फेरेर चाहिँ गरे। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यन्यानि संयाति नवानि रे। लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर, त्यो जीवात्मा हुने आत्मा हो यहाँ। ठिक छ। आत्माको बारेमा बुझ्नको लागि विशेष वेदान्त, दर्शनशास्त्रहरू पढ्नु।